यस प्रेसिडेन्ट बिजनेस ग्रुपको वाक्यांशसँगै यस प्रेसिडेन्ट बिजनेस ग्रुपको चक्रपथ आउटलेटमा सञ्चालन हुन गइरहेको दोस्रो पक्कु फेस्टिभल सम्बन्धी जानकारी आदान प्रदान तथा पत्रकार सम्मेलन समारोहमा म देवी भण्डारीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय यस प्रेसिडेन्ट बिजनेस ग्रुपका अध्यक्ष आदरणीय दाजु शङ्कर भण्डारीज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू, यस संस्थाका संस्थापकज्यूहरू, हामीलाई सँगसँगै सहकार्य गर्न साथ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरू कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँ हलको सिटहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस प्रेसिडेन्ट बिजनेस ग्रुपले पक्कु फेस्टिभलको आयोजना गत वर्षदेखि नै सञ्चालनमा ल्याएको थियो। गत वर्ष घटस्थापनाको दिनदेखि पाँचौँ दिनसम्म सञ्चालन भएको यहाँहरूलाई अवगत नै छ।
पर्यटन प्रवर्धन र संस्कृतिको संरक्षण भन्ने उद्देश्यले आयोजना गरिएको दोस्रो पक्कु फेस्टिभल कार्यक्रमको यो पत्रकार सम्मेलनको चरणमा हामी रहेका छौँ र यहाँनिर अत्यन्तै विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। यो पत्रकार सम्मेलनमा नेपाल उद्योग व्यापार महासङ्घका आदरणीय अध्यक्ष खिमलाल भण्डारीज्यू उपस्थित रहनुभएको छ। त्यसै गरी होटल व्यवसायी महासङ्घ नेपालका आदरणीय संरक्षक पूर्व अध्यक्ष अमृत बहादुर भुजेलज्यूको उपस्थिति रहेको छ। चाहे यो पक्कु कसरी जन्मियो, पक्कुको विशेषता के हो, पक्कु किन बनाइन्छ, पक्कुको यसको चाहिँ तपाईँको चाहिँ पौष्टिकता अथवा गएर चाहिँ यसले दिने स्वादको बारेमा थोरै कुराहरू मैले यहाँहरूसँग जोड्ने अनुमति चाहन्छु। नेपालको विशेष गरी पहाडी जिल्लाहरूमा बसोबास गर्ने मध्यमवर्गीय, यो मैले गत वर्ष प्रकाशन गरेको थिएँ, यहाँहरूकै प्रतिष्ठित मिडियाहरूबाट यो भएको थियो। नेपालको विशेष गरी पहाडी जिल्लाहरूमा बसोबास गर्ने मध्यमवर्गीय परिवारमा विभिन्न पर्व जस्तै बडा दसैँ, कुल पूजा, पूर्णिमा, चैते दसैँ, बडाई पूजा आदिमा बोकाको बलि चढाउने प्रचलन अहिले पनि रहेको छ। त्यसरी बलि चढाउनका लागि कसैले आफ्नो घरमा बोका हुर्काउने वा अन्य किसानबाट खरिद गरी ल्याउँछन् र देवी देवताको नाम पारी घरमा तयार पारिएका बोका बेच्न नहुने मान्यता अहिले पनि रहेको छ। देवताको नाम पारी पालिएका बोका कुलभित्र जुठो वा कुनै पनि आफ्नो परिवारको सदस्य गुमाउनु वा कुलभित्र अन्य कुनै अशुभ भएमा बलि दिन नहुने पौराणिक एवं परम्परागत मान्यता रहेको छ। यस्तो अवस्थामा बलिका निमित्त पालिएका बोकाहरू छिप्पिएका विशाल र अजङ्ग हुने गरेको हामी सुन्न देख्न पनि पाउँछौँ। गरिब तथा मध्यमवर्गीय परिवारमा वर्षभरि दुःख गरेर भए तापनि दसैँको बेला परिवारका लागि नयाँ कपडा किन्ने, मिठो मसिनो खाने, राममेला हेर्न जाने, रमाइलोकै लागि घरमा खसी बोका काट्ने चलन अहिले पनि छ। बलि दिएका र काटिएका बोकाको मासु एकै दिनमा खाएर नसकिने, कतिपय ठाउँमा त महिलाले खान र छुन समेत नहुने चलन पनि थियो। अहिले जस्तो बिजुली फ्रिजको व्यवस्था नभएकाले त्यत्तिकै राख्दा मासु बिग्रिने हुँदा त्यसलाई लामो समयसम्म राख्न हाम्रा स्थानीय मरमसलाहरूको प्रयोग गरी एक विशेष विधिको प्रयोगबाट कसौडीमा पकाइने अत्यन्तै स्वादिलो पौष्टिक परिकारलाई नै पक्कु वा पकुवा भनिन्छ। खसी बोकाको मासु त्यो समयमा दुर्लभ थियो। त्यसलाई प्राप्त गर्नुभन्दा पनि त्यसलाई बिग्रिन वा सड्न नदिई जोगाइराख्नु अर्को चुनौती थियो। त्यसलाई जोगाइराख्न र लामो समयसम्म खानका लागि खसी वा बोकाको सबै भाग पाटको मासुलाई एकै साइजमा काटिन्छ। मासुलाई बोसो शुद्ध घिउ वा तोरीको तेलमा उपलब्ध मरमसलाहरूमा मोली 4-5 घण्टा मसला सोस्नका लागि त्यत्तिकै ढाकिराख्ने र आगोमा पकाई सुरक्षित राख्ने गरेको पाइन्छ। त्यसरी दसैँमा तयार पारेको पक्कु तिहारसम्म पनि प्रयोग गर्ने गरेको हामी देख्न सक्छौँ। त्यसका लागि पहाडको स्वच्छ र चिसो मौसमले पनि साथ दिने गर्दछ।
अहिले पनि नेपालीहरूले विजय दशमीमा दशमी लामो समय मनाउने गरिन्छ। त्यसै गरी हामी 5 दिनसम्म पनि हामी दशमी मनाउने गर्छौँ अथवा गएर 15 दिनसम्म घटस्थापनादेखि पूर्णिमासम्मको अवधिमा हामीले मनाउने गर्दछन्। यस पर्वको महत्त्व पौराणिक एवं हिन्दू शास्त्र, धार्मिक मान्यता एवं पारिवारिक सौन्दर्यको बखान अत्यन्त अनन्त रहेको छ। दसैँ तिहार जस्ता चाडपर्वहरूमा विदेशीका सम्पूर्ण परिवार जमघट हुने र रमाइलो साटासाट गर्ने, मिठो परिकार बनाउने इत्यादि व्याख्या शब्दले मात्र यसको महत्त्वलाई पुरा गर्न सकिँदैन भन्ने यो चाहिँ गत वर्षको चाहिँ अलि लामै छ। मैले यता जान अब यति थोरै कुराहरू म पक्कुको विषयमा जोडेँ र मैले यस वर्ष पनि एउटा आर्टिकल लेखेको छ। यसलाई चाहिँ अलि म विस्तृतमा नयाँ पनि भयो, यसलाई म पढ्छु र त्यसपछि गएर म प्रेस नोटमा म जान चाहन्छु। जोड्दै प्रेसिडेन्ट भनेर चाहिँ एउटा आर्टिकल शङ्कर भण्डारी। नेपालीहरूको महान चाड विजय दशमी अर्थात् दसैँ नेपाली आत्माको सामूहिक उत्सव। नेपालीहरूको जीवनमा यो पर्व धार्मिक मात्र होइन, आत्माको गहिरो अभिव्यक्ति र परिवारसँग बाँडिने खुसीको साझा उत्सव हो। दसैँ भन्नासाथ हरेक नेपालीको मनमा उही दृश्य उभिन्छ। गाउँले चुलोको धुवाँ, घर आँगनमा लिपिएको कमेरो, रातो माटोको सुवास, खेतबारीका ताजा फलफुल, काँक्रामा परेको खर्सी, रङ्गी चङ्गी फुल, टिका जमरा, देवी देउराली र छत्रमा पूजा, धुपबत्तीको धुवाँ, बाजा गाजाको ताल, नाचगानको रमाइलो र आमाको हातबाट बनेका परिकार। गाउँमा हुर्केका पुस्तालाई दसैँ भन्नासाथ बाल्यकालका मिठा स्मृतिहरू जाग्छन्। बिहानैदेखि भजन कीर्तन, देवी देवताका नाममा आराधना, भाकल पूजा, भागवत पाठ, आँगनमै जमेको परिवार र छिमेकी, चौपारीमा हल्लिएको लिङ्गेपिङ, यी सबै क्षण केवल धार्मिक संस्कार थिएनन्, सामूहिकतामा खुसी बाँड्ने अवसर पनि थिए। दसैँको अर्थ नै परिवार, गाउँ र समाजलाई एकसाथ बाँध्ने धागो हो। खसी बोकासँग जोडिएको सामाजिक आयाम। दसैँ आयो भने गाउँघरमा खसी बोका काट्ने दृश्य अझै पनि आँखा अघि झल्किन्छ, तर त्यो मासु सबैका लागि सजिलै उपलब्ध थिएन। धेरैले दुःख गरी पैसा जम्मा गरेर दसैँमा मात्र खसी काट्न सक्थे। महिलाले भाकल छुनै नहुने, प्रसादका रूपमा मासु खानै नहुने जस्ता विभेदकारी परम्पराहरू पनि प्रचलित थिए। तर सहरमा ल्याउने, त्यसलाई व्यवस्थित ब्रान्डमा रूपान्तरण गर्ने र भविष्यमा अन्तर्राष्ट्रिय पक्कु चिनाउने, अन्तर्राष्ट्रिय स्तरमा पक्कु चिनाउने, यही सोचका साथ 2081 साल असोज 17 गतेदेखि 21 गतेसम्म प्रेसिडेन्ट सेकुवाले नेपालमै पहिलो पटक पक्कु फेस्टिभलको आयोजना गर्यो। सुरुमा धेरै शङ्का उठे, सहरवासीलाई पक्कु मन पर्ला, बर्गर र पिज्जामा रमाउने युवाहरूले यसलाई कसरी स्वीकार्लान्, तर हाम्रो विश्वास दृढ थियो। यो परिकार मात्र होइन, आत्मीयता र भावनाको पुनर्जीवन पनि हो। 5 दिनमा करिब 8000 पाहुनाले पक्कुको स्वाद चाखे। दैनिक 7वटा खसी बराबरको मासु प्रयोग भयो। कतिपय दिनमा त माग धान्नै गाह्रो भयो। कतिपय पाहुनाले लामो समय पर्खनु परे पनि उहाँहरूको धैर्यताले हामीलाई ऊर्जा थप्यो। सबैभन्दा भावुक क्षण तब आयो जब पक्कुको स्वाद लिन आएका अधिकांश पाहुनाले आँखा रसाउँदै भने, यो स्वाद आमाको हातको स्वाद जस्तै रहेछ। मेरी आमाले मलाई सानोमा घरमा बनाइदिनुहुन्थ्यो। मलाई पनि बालपन, गाउँघर र आमाको सम्झना आयो। मलाई गाउँ फर्किए झैँ लाग्यो। त्यो एक वाक्यले पुष्टि गर्यो, हाम्रो प्रयास केवल व्यापार होइन, हराउँदै गएको स्मृतिलाई पुनर्जीवित गर्ने अभियान हो। त्यो क्षणले हामीलाई अझै ठोस यात्रामा अघि बढ्न प्रेरित गर्यो। पाइला राखिसकेको छ। अब पोखरा र विराटनगर जस्ता प्रमुख सहरहरूमा पक्कु र सेकुवाको स्वाद पुर्याउने तयारी भइरहेको छ। दीर्घकालीन लक्ष्य अझ ठुलो छ, अन्तर्राष्ट्रिय पक्कु तथा नेपाली खानाको फेस्टिभल आयोजना गर्ने हाम्रो सपना छ। विदेशिएका नेपालीले जहाँ भए पनि आफ्नै देशको स्वाद पाउन सकुन् र विदेशी पाहुनाले नेपाललाई हिमाल मात्र होइन, स्वाद र संस्कृतिको देशको रूपमा अनुभव गर्न सकुन्। पक्कु एक मौलिक स्वाद र प्रेसिडेन्टको पहिचान। पहिलो फेस्टिभलको अन्तिम रात थाकेको शरीर तर हलुका मनसहित हामीले महसुस गर्यौँ। गाउँमा खाएको पक्कुको स्वाद हजारौँ पारखीहरूसँग बाँड्न सक्यौँ। त्यो क्षणले देखायो, यो व्यावसायिक कदम होइन, संस्कृतिको पुनर्जीवित जीवन हो। आज हामी निश्चित भई भन्छौँ, पक्कु फेस्टिभल केवल महोत्सव होइन, यो मौलिक स्वाद र नेपालीको पहिचान हो। परम्परा जोगाउने, संस्कृतिलाई नयाँ पुस्तासँग जोड्ने र नेपाललाई पाककलाको विश्वमा स्थापित सबैले मिलेर मौलिक स्वादलाई सम्मान गर्न सक्यौँ भने पक्कु हाम्रो राष्ट्रिय पहिचान बन्न सक्छ। यो प्रेसिडेन्ट सेकुवाको नाममा मात्र होइन, प्रत्येक नेपाली किसान, व्यवसायी, सेयर सदस्य, उपभोक्ताको साझा सपना हो। त्यसैले म सम्पूर्ण नेपालीलाई यो पक्कु अभियानमा सहभागी हुन आह्वान गर्दछु कि पक्कुको स्वाद लिन, यसको मौलिकता र कथा बाँड्न र हाम्रो सामूहिक स्मृतिलाई भविष्यसम्म जोगाइराख्न पक्कु लगायत हाम्रा विभिन्न पर्वसँग जोडिएका परम्परागत खाना केवल हाम्रो एउटा परिकार होइनन्, यो त हाम्रो सामूहिक स्मृति र पहिचान, हाम्रो पहिचान र हाम्रो भविष्य समेत हुन्। लेखक टिआर भण्डारी शङ्कर होटल व्यवसायी र हाम्रो यो लक्ष्य हो, हाम्रो यो दृढ सङ्कल्प पनि हो र यो लक्ष्य र उद्देश्यसहित अगाडि बढेको प्रेसिडेन्ट बिजनेस ग्रुपले यो पक्कु फेस्टिभललाई हामीले एउटा नारा दिएका छौँ, परम्पराको सम्मान, पर्यटन प्रवर्धन र संस्कृतिको संरक्षण भन्ने। प्रेस वक्तव्य। आदरणीय अतिथि एवं पत्रकार साथीहरू, सम्पूर्ण आमन्त्रित महानुभावहरू, नमस्कार। यहाँहरूको यस गरिमामय उपस्थितिका लागि हार्दिक स्वागत गर्दछौँ। स्वाद, स्वास्थ्य र आतिथ्यता सँगसँगै भन्ने मूल मन्त्र र लक्ष्यसहित विक्रम सम्वत 2063 साल वैशाख 27 गते बुधबारका दिनदेखि प्रेसिडेन्ट काठमाडौँको सुन्धाराबाट सुरु भएको हाम्रो व्यावसायिक यात्राले 19औँ वसन्त पार गरिसकेको छ। यस क्रममा काठमाडौँको सुन्धारा, बालाजु, माछापोखरी, चितवनको नारायणगढ, काठमाडौँको पुरानो बानेश्वर, 32 पुतली, महाराजगञ्ज, रवि भवन एयरपोर्ट, रूपन्देहीको लुम्बिनी, महिलवार लगायतका स्थानबाट प्रेसिडेन्ट होटल रेस्टुरेन्ट सेकुवा तथा multi cuisine restaurant, President bakery गरी कुल 16 स्थानबाट स्वादका पारखी हाम्रा पाहुनाहरूलाई सेवा प्रदान गरिरहेका छौँ। प्रेसिडेन्ट पर्यटन क्षेत्रको यो 19 वर्षको दौरानमा प्रेसिडेन्टलाई एक प्रतिष्ठित ब्रान्डका रूपमा स्थापित गराउन विक्रम सम्वत 2068 सालमा प्रेसिडेन्ट बिजनेस ग्रुपको नाममा ब्रान्डिङ गर्न सुरु गरिएको हो। प्रेसिडेन्टका सबै आउटलेटहरूमा प्रयोग गरिने आफ्नो विशिष्ट खालको लोगो, ब्रान्ड कलर एवं डिजाइन, मौलिक स्लोगन, एकै किसिमको स्वाद एवं आतिथ्यताले हस्पिटालिटी क्षेत्रमा प्रेसिडेन्टलाई ब्रान्डका रूपमा स्थापित बनाएको छ। यसै सन्दर्भमा हामी लोक संस्कृति परम्पराको जगेर्ना गर्ने र लोप हुँदै गएका हाम्रा मौलिकताको सम्वर्धन गर्ने उद्देश्यका साथ हामीले नेपालीहरूको महान चाड बडा दशैं 2081 को पावन अवसरमा पहिलो पक्कु फेस्टिभल 2081 को सफल आयोजना गरे पश्चात यस पटक दोस्रो पक्कु फेस्टिभल 2082 को आयोजना गरेका छौँ। प्रेसिडेन्ट सेकुवा तथा मल्टिक्विजिन रेस्टुरेन्ट महाराजगञ्ज काठमाडौँले आफ्नो अत्यन्तै अनुभवी, दक्ष र नेपालीहरूको जिब्रोको स्वादलाई पहिचान गर्न सक्ने मास्टर सेफहरूको साथ लिएर हाम्रो संस्कृति, परम्परा, हाम्रो पहिचान, पाककला, पक्कु खानाको संस्कृति तथा संरक्षण र जगेर्ना गर्ने उद्देश्यले आयोजना गरेको यो एक महत्त्वपूर्ण कार्यक्रम हो। यस फेस्टिभलले विशेष गरी नयाँ पुस्तालाई आफ्नो संस्कृति, लोककला र रहनसहन, खानपान र परम्परासँग जोड्न मद्दत पुर्याउनेछ। यस मेलामा दशैंमा प्रयोग हुने विभिन्न स्थानीय हस्तकला, सांस्कृतिक एवं परम्परागत बाजा परिकारहरूको प्रदर्शनी प्रस्तुत गरिनेछ। यस पक्कु मेलाले आर्थिक व्यापार भन्दा पनि मनोरञ्जन, रहनसहन र खानपानको जानकारी प्रदान गर्नेछ। साथै नयाँ पुस्तालाई उत्साहित बनाउनेछ भने अनुभवी पुस्तालाई एक संस्मरण र पुनर्ताजगी र प्रोत्साहन गर्ने लक्ष्य रहेको छ। काठमाडौँमा पूर्वदेखि पश्चिम नेपालबाट अवसरको खोजीमा आई अस्थायी तथा स्थायी रूपमा बसोबास गर्नेहरूको सङ्ख्या उल्लेख्य मात्रामा रहेको छ। यो चाडपर्वको बेलामा विभिन्न पेसा व्यवसायका कारण सहर छोड्न नपाएका र गाउँलाई बिरानो बनाई सहरमा विभिन्न बाध्यताका कारण स्थायी बसोबास गरिरहनुभएकाहरूलाई र गाउँले जीवनभन्दा अलिक टाढा रहेका सहरवासीहरूलाई ध्यानमा राखी फेस्टिभलको आयोजना गर्न लागि हो। हामी हाम्रो संस्कृति जगेर्ना गर्न, सशक्त बनाउन र भावी पुस्तामा हस्तान्तरण गर्न प्रेरित गर्दै यस मेलामा सहभागिता जनाउन, योगदान गर्न सबैलाई अनुरोध गर्दछौँ। साथै यस प्रेस मिट कार्यक्रम प्रतिष्ठित मिडिया हाउसहरूबाट, प्रतिष्ठित मिडिया सञ्चारकर्मी साथीहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो सूचना सम्प्रेषण गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। चाहिँ राज्यको काम हो। र चाहिँ हामीले के प्रयत्न गर्छौँ भने हाम्रो यो प्रेसिडेन्ट सर्ट बिजनेस होइन, हस्पिटालिटी सेक्टर भनेको यो एकदमै प्यासन, धैर्यता राखेर गर्न सक्ने व्यवसायले मात्रै गर्ने पेसा हो। त्यस कारणले गर्दाखेरि हामी क्वालिटीमा कुनै कम्प्रोमाइज गर्दैनौँ। यदि गर्थ्यौँ भने हामी 19 वर्षसम्म आउँदैन थियौँ, हामी 5-7 वर्षभित्र नै हामी अर्कै पेसा चेन्ज गरिसक्थ्यौँ र हामी 19 वर्षमा छौँ। हाम्रो यो 38 वर्ष पनि हामीलाई थोरै हुन्छ, हाम्रो लक्ष्य त्योभन्दा पनि लामो समय रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँले राखे जस्तो चासो गुणस्तरीयमा हामी कुनै कमी गर्दैनौँ। हरेक आइतबार र बिहिबार कलङ्कीको खसी बजारमा खसीहरू आउँछन् र त्यहाँनिर हामीले उत्कृष्ट स्वस्थकर खसीहरू प्रेसिडेन्टको लागि हाम्रो चाहिँ विभिन्न आउटलेटहरू छन्। हामीले नियमित रूपमा चाहिँ हामीले प्रेसिडेन्टको खास त चाहिँ अझ सिग्नेचर डिस भनेको सेकुवा हो। हामीले चाहिँ त्यहाँ एउटा फोहोर नै राखेर हामीले हाम्रा खसीहरू सेपरेट गरेर राख्छौँ हामीले हप्ताभरिको लागि। यो हाम्रो निरन्तर आजभन्दा 11-12 वर्षदेखि चल्दै आएको अभियान हो। मैले यो जानकारी पनि यही मौकामा गरेँ। र चाहिँ अहिले भारतीय खसीहरूको चाहिँ पहिला पहिला चाहिँ अलिकति व्यापक आउँथ्यो भने अहिले चाहिँ नेपाली खसीहरूको नै पर्याप्त मात्रामा चाहिँ बजारमा आउने गर्छन्। र त्यसमा पनि पक्कु बनाउनको लागि यहाँ आदरणीय व्यक्तित्वहरू मास्टर सेफहरू हुनुहुन्छ जसले चाहिँ तपाईँहरूको जिब्रोको स्वाद कस्तो छ भनेर थाहा पाउनुहुन्छ। उहाँहरूको सुझाव पनि के हो भन्दाखेरि अलिकति हाई अल्टिच्युडमा हुर्केका, दाना नखाएर चाहिँ हरियो घाँसपात खाएका, अलि छिप्पिएका, एक वर्षभन्दा अलि बढी छिप्पिएका खसीको पक्कु नै उत्कृष्ट हुन्छ भनेर हामीले धेरैवटा प्र्याक्टिस गरेर अघिल्लो वर्ष नै हामीले चाहिँ रेसिपी एउटा निश्चित गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा खसीहरू चाहिँ हाई अल्टिच्युड, हाम्रो पहाडी भेगमा उत्पादित हरियो घाँस पानी दानाहरू खाएका खसीहरू नै हुन्छन्। मैले यहाँलाई निश्चित पार्न गएँ, स्वस्थकर खसीहरू नै हुन्छन्। र दोस्रो यहाँले भने जस्तै हाम्रो बहुभाषिक, बहुसांस्कृतिक, बहुविविधताले भरिएको हाम्रो मुलुक हो। यो हुँदाहुँदै पनि हामीले यी सबै चाहिँ भाषा, संस्कृति, हाम्रा चाहिँ यी पर्यटनका त हाम्रा यी आधार खम्बा हुन्, यी सबै चिजलाई हामी सम्मान गर्छौँ। विभिन्न समयमा विभिन्न चाहिँ पर्वहरूका उत्पादित खानाहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ, नेपाली चाहिँ उत्पादनहरूलाई प्रमोट गर्नुपर्छ भन्ने नै हाम्रो लक्ष्य हो। र यसमा यहाँले अन्य चाहिँ जस्तै पशु चौपायाहरूको पनि मासुबाट पक्कु बन्छ कि भन्ने जिज्ञासा राख्नुभयो। मैले यहाँलाई चाहिँ म निश्चित पार्न चाहन्छु, हामीले खसीको मात्रै पक्कु बनाउँछौँ, होइन, खसी र बोकाको मात्रै पक्कु बनाउँछौँ र अन्य मासुहरूको हामीले पक्कु चाहिँ बन्छ होला, तर चाहिँ हामीले त्यो बनाएका छैनौँ। त्यो चाहिँ बनाउने जिम्मा चाहिँ हामी अन्य पर्यटन व्यवसाय, अन्य होटल रेस्टुरेन्ट व्यवसायहरूलाई जिम्मा प्रेसिडेन्टको तर्फबाट। र यहाँले अर्को तेस्रो प्रश्न थियो, यो पक्कु मात्रै आउँदैछ कि नयाँ कुनै केही आउँदैछ? हामीले स्थानीय उत्पादनहरूलाई बढी फोकस गर्छौँ, हामी क्रिएसनमा रमाउँछौँ। यो जसरी चाहिँ एउटा चाहिँ यो जस्तै हल बनाउनलाई थुप्रै इन्जिनियरहरूको एउटा चाहिँ विज्ञता यहाँ काम गरेको छ, त्यस्तै हरेक परिकार पकाउनको लागि अझै सेल भनौँ न, त्यो परिकार बनाउनलाई तपाईँ कति विज्ञता, त्यो सेफहरू भनेको पनि इन्जिनियर हो कि, उहाँहरू पनि इन्जिनियर जस्तै हो। हिजो हाम्रो आमाहरू हुनुहुन्थ्यो, उहाँहरू पनि त्यो एकदमै खतरनाक चाहिँ तपाईँको चाहिँ एकदम आर्किटेक्ट हो उहाँहरू। त्यसै गरी हामी पनि क्रिएसनमा रमाउँछौँ। यहाँले चाहिँ तपाईँको चाहिँ हाम्रो प्रेसिडेन्टको सिस्नो मोमो, यहाँ चाहिँ विभिन्न चाहिँ एकदमै रैथाने परिकारहरू हुन्छ भने हामीले यसपटक हिजो मात्रै हामी गोविन्द सरसँग हामीले थोरै भलाकुसारी गऱ्यौँ। हामीले नेपालको यो आतिथ्यता क्षेत्रमा, नेपालको चाहिँ तपाईँको चाहिँ यो फुड एन्ड अकोमोडेसन, फुड प्रोडक्सनको क्षेत्रमा नयाँ नाम, नयाँ प्रोडक्सन, अहिलेसम्म त्यो कुनै रेस्टुरेन्टको मेनुमा पनि छैन, कसैले त्यो क्रिएसन पनि गरेको छैन र यस्तो एउटा परिकार हामीले लिएर आएका छौँ। त्यसलाई चाहिँ अझै पुरस्कृत गर्दै लैजाने, त्यसलाई अझै राम्रो, अझै आर्ट कलाहरू भर्ने जिम्मा चाहिँ मास्टर सेफहरूको। तर प्रेसिडेन्टले एउटा चाहिँ राजसी राइस भनेर, राजसी भुजा, राजसी राइस, राजसी भात भन्नुहोस्, हामीले चाहिँ नयाँ परिकार लिएर आएका छौँ। यहाँले एकदमै महत्त्वपूर्ण सुन्नुभयो र मैले यो हाम्रो प्रेस मिटमा, प्रेस नोटमा पनि छुट्याएको विषय यो अब चाहिँ यो हाम्रो पक्कुसँग कम्बिनेसन गरेर सर्भ गर्नको लागि यो हाम्रो पक्कुलाई चाहिँ स्टार्टर्सको रूपमा चिउरा भुजासँग अथवा गएर चाहिँ स्न्याक्सको रूपमा होइन, यसलाई चाहिँ मेन कोर्सकै रूपमा यसलाई चाहिँ राख्नुपर्छ भनेर एउटा राजसी राइस भनेर हामीले क्रिएसन गरेका छौँ। र चाहिँ यसपटकको पक्कु मेलामा हाम्रो चाहिँ विशेष चाहिँ नयाँ परिकार, नयाँ कन्सेप्ट र नयाँ क्रिएसन हो। यस विषयमा अझै थप व्याख्या चाहिँ हाम्रो मास्टर सेफ गोविन्द सर, हाम्रो भक्त सरहरूले अझै बढी, रत्न सरहरूले अझै बढी गर्नुहुन्छ होला। मैले यति भने।